Let's suppose musician, because a lot of musicians have political stance and they've come up with music's elements देखि लिएर आएर स्वप्निल दाईहरूदेखि लिएर आएर, what's your stance on the current political ground on Nepal or Kathmandu?
I think Balen is doing a great job. त्यो एउटा कुरा म अग्री गर्छु। लाइक म सानो सानो लाइक पोजिटिभ कुराहरू, सुमिना श्रेष्ठ है, सुमिना श्रेष्ठ मलाई उहाँ मनपर्छ होइन, because of what she stands for होइन, त्यो मनपर्छ मलाई। अब इन अ सेन्स मलाई त्यो दाई पनि मन पर्थ्यो, like finance fraud गर्ने दाई, what the fuck was his name?
हो, Finance fraud गर्ने।
त्यो एउटा पहिला थियो नि, he was a पत्रकार होइन, he was a media personality and then he went on to have राप्रपामा काम गरे जस्तो लाग्यो।
ए, रवि लामिछाने।
रवि लामिछाने, अँ सेट, मलाई त्यो दाइ नि मन पर्थ्यो होइन। अब I'm not very like politically inclined छुइनँ म, तर मैले चाहिँ मेरो इन्फर्मेसनहरू कहाँबाट पाउने हो भन्दाखेरि भोइस अफ हन्ड्रेडबाट, WSO Vinayak दाईबाट होइन।
हो, विनायक दाई।
सो त्यो दाइले के के भन्छ, सरी त्यो दाइले मलाई प्रोपागेन्डाइज गर्यो भने म भइदिन्छु ब्रो, मलाई थाहा नै छैन कि त्यस्तो विधि होइन, because अब कान्तिपुर शान्तिपुर हेर्दिनँ होइन, त्यो दाइले जे हो भने मलाई होस् जस्तो लाग्छ कि होइन। सो यो लाइक यो मान्छे यस्तो राम्रो छ, यो मान्छे यस्तो राम्रो छ भनेर भने होइन। सो I supported that. तर रवि लामिछानेले त्यत्रो फ्रड गरिहाल्यो। बट then again बालेनले जे गरेछ इट्स चाहिँ एकदमै फिजिकली सिएबल होइन। जे जति त्यो न्यु रोडमा जति कन्ट्रोभर्सी गरे जे whatever the fuck, like मैले त्यो तार हेर्नु नपरे धेरै खुसी लाग्छ ब्रो। अस्ति म गएँ न्यु रोड मेरो क्यामेरा बनाउन होइन, अनि मेरो बुढीले भने यो स्कुटर यहाँ, अझ सेरीको स्कुटर लगाएर लगेर गएको थिएँ कि मैले, स्कुटर यहाँ नराख्न होइन, पुलिसले समात्छ भने। आवाज के हुँदैन कि 2 मिनट हो, 2 मिनट माथि गएर तल आउँदा फेरि पुलिसले हानिदिइसकेको थियो कि। अनि I like respect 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 हो, यस्तै हुनुपर्छ देश जस्तो लाग्यो मलाई हुन्छ नि। अझ म खतरा कुरा भन्छु, मलाई ट्राफिकहरू एकदम सही लाग्छ ब्रो। ट्राफिकहरू किन सही लाग्छ भने एकदमै ट्राफिक is त्यो चाहिँ एउटा ब्रान्च अफ नेपाल हो जसले चाहिँ हुन्छ नि विथ टाइम्स एकदमै इभल्भ हुन खोज्यो कि ट्राफिकहरू चाहिँ। जस्तै अब अस्ति के भयो भने त्यो भयो होइन, अनि मेरो एउटा टेक्निक थियो कि, मेरो टेक्निक के थियो भने मेरो लाइसेन्सको होइन त्यो जुन पिङ्क स्लिप आउँछ नि कहिले साटिनँ कि ब्रो, लाइसेन्स गएर लिइनँ होइन, बिलबुकको चिट थियो अनि त्यो चिट कहिले साटिनँ कि। अनि जहिले मलाई समात्दा म के गर्थेँ भने दाइ यो मात्र छ भन्थेँ होइन, अनि 20 मिनट जति त्यहीँ बस्थेँ चुप्पो लगाएर, अनि त्यो दाइले ल अब यो साटेर आऊ अनि त्यसपछि भनेर छोडिदिन्थेँ कि होइन। अहिले के गर्दो रहेछ थाहा छ, मैले देखाएँ कि मेरो बिलबुकको चिट मात्र छ, लाइसेन्स पनि छैन, लाइसेन्सको पिङ्क स्लिप छ भनेर देखाएँ होइन। त्यो दाइले के गर्यो थाहा छ, तपाईँको डेट अफ बर्थ भन्नु भने डेट अफ बर्थ टाइप गऱ्यो, मेरो लाइसेन्सको फोटो उसको मोबाइलमा आयो, अनि ल यसमा मैले चिट काट्दैछु, घर गएर इसेवामा गएर तिर्नु भन्यो। द्याट्स होइन, त्यो चाहिएको छ कि नेपालमा त्यस्तो ऊहरू चाहिएको छ कि कस्तो सजिलो, ल I don't mind paying it होइन। लाइक मैले गल्ती गरेँ हो, बस्नु पऱ्यो बसिदिन्छु होइन, तर मैले भने त पहिला कति गर्नु पर्थ्यो भन न, पहिला चिट काटिसकेपछि 14 दिनभन्दा ढिलो भयो भने तिमी उता जानु पर्थ्यो, के अरे सिंहदरबार अगाडिको उता जानु पर्थ्यो, त्यहाँ बस्नु पऱ्यो तिमी लाइक आधी एक घन्टा लाइनमा होइन।
क्लास बस्नु पऱ्यो होला नि त तर।
It's a fucking hectic process. अहिले इसेवाबाट तिर्नु मिल्छ। मेरो 3-4 चोटि लास्ट इयरतिर नि एकचोटि त ब्रो यस्तो स्याड आयो, दुइटै उसमा काटिदियो कि चिट काटिदियो होइन, ड्याङ्गै 3000 खायो। I guess के रुल निस्काएर रहेछ कि चिटकै 1500 भनेर के, त्यो बेलामा दुइटै चिट काटिदियो कि 3000 खायो। But all I had to do was like इसेवामा pay गरेँ। अब पहिला तिमीलाई याद छ कि छैन, आइएमईबाट गर्नु पर्थ्यो, you had to go to the bank, stay on the bank for the whole day होइन, ब्याङ्कमा गएर त्यहाँ गएर साट्नु पर्थ्यो। अहिले त ठ्याक्कै इसेवाको त्यो देखाइसकेपछि फिर्ता दिन्छ क्या। अनि that's I, त्यसैले मलाई ट्राफिकहरू लास्ट सही लाग्छ bro, they are doing very good जस्तो लाग्छ मलाई।
न्यु रोडको पनि अब प्रिटी स्योर बालेनको vision for New Road was making it as पहिलाको न्यु रोड प्लस जुन चाहिँ युरोपियन स्टाइल अलिकति अडप्ट गर्नु खोजे जस्तो लाग्छ मलाई। द खालिनेस, अनि जस्तै अब बाहिर युरोपतिर गयो भने पनि त्यस्तै छ कि lot of free space, अनि पिपल त्यहाँ बस्यो खायो, त्यस्तो खालको स्पेस गर्नु खोज्यो। तर त्यो मान्छेहरूले they couldn't envision it फर्स्टमा जस्तो लाग्छ मलाई चाहिँ। Have you noticed अहिले suddenly there's so many potholes?
Oh, what the fuck? Oh, what the fuck? किन? म सोचिरहेको थिएँ, म अस्ति यस्तो सरापे नि ब्रो, म देशलाई धेरै सराप दिनँ कि ब्रो, मैले सराप्ने जति दिन गइसकेँ, मिलियन भ्युज आएको थियो, मैले देशलाई सरापेको छैन ब्रो, not even गर्न लाई होइन, नेपालमा बसेर होइन पैसा कमाउनु पाएको छ। बट मैले अस्ति चाहिँ होइन म हिँडिरहेको थिएँ, तिमीलाई यो बाटो थाहा छ है, so you come from Naxal, नक्सालबाट आउँदाखेरि you cannot go Lainchaur सिधै होइन, यताबाट घुमाएर जानुपर्छ।
घुमाएर जानुपर्छ।
सो घुमाएर गएँ, म आफ्नै तालमा गइरहेको थिएँ, त्यो लैनचौर ठ्याक्क जोइन हुने बाटो छ नि, यत्रो ठुलो खाल्टो रहेछ, मेरो बाइक खाट्याक्कै भयो कि ब्रो, म त टायरै गयो भन्ठाने ब्रो, यति सरापे देशलाई के देश हो यो भनेर त्यहाँदेखि त्यो उता सोह्रखुट्टेसम्म सराप्दै हिँडेँ यार मैले यार। What the fuck is up with the potholes? Like आज बनाउँछ, म यो बुझेकै छैन यो के सिस्टम हो होइन, आज बनाउँछ रोड, त्यसको 2 हप्तापछि आएर खन्न थाल्छ त्यहाँ, के सिस्टम हो यो, यस्तो झ्याउ लाग्छ मलाई।
अहिले छाउनीको बाटो पनि
अँ what the fuck, what the fuck, यस्तो रिस उठ्यो होइन मलाई छाउनीको बाटो देख्दा, त्यहाँ त कस्तो मजाले कुदाउन मिल्थ्यो नि त, अहिले त ब्रो खाल्टो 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 खाल्टो, के गरेको यार, त्यो एउटा राम्रो बाटो थियो यार, मुडै अफ हुन्छ भने म त शनिबार मात्रै निस्किन्छु, त्यही भएर घर उता अफिसबाट घरबाट अफिस जान्छु, निस्किँदै निस्किँदैन के।
बडाक बडाक बडाक। खै तारको लागि हो कि केसको लागि सो मेनी पट होल्स न I cannot. त्यो स्पेसली त्यो एउटा लेभलमा गएपछि यसरी जानुपर्छ नि, त्यहाँ पनि पटहोल, जहाँ पनि पटहोल छ। I don't know if it's त्यो तार मिलाउनलाई हो कि I don't know.
खै म त झिदिक्कै लाग्छ नेपालको पोलिटिक्स मलाई। I feel like यो बुढापाकाले बिगारेर जस्तो लाग्छ मलाई। I feel like हुन्छ नि, I'm sorry man, if you're over 60 छोडिदेऊ कि अब पैसा कमाइसक्यो कति हामी लाइक चोर्ने भन्न छाडिदिन्छौँ ब्रो होइन। Let's be honest, like कहाँ गयो त्यत्रो, लाइक म त त्यति पोलिटिक्समा छुइनँ होइन, तर अलिकति मात्र लजिक युज गरेँ भने कहाँ गयो त्यत्रो लाइक भुइँचालोमा आएको फन्ड कहाँ, वेयर the fuck? Like मलाई थाहा छ कति फन्ड आएको छ भने बाहिर मुजी मिलियन डलर दियो भने यहाँ कति हो भन न, डलरलाई नेपालीमा कन्भर्ट गर्दा होइन। त्यो सबै पैसा लुट्याछ, त्यो नि खायो खाऊ अब तिमी जाऊ के, तर हुन्छ नि let new people have it होइन। तर अब अस्ति मलाई लाइक विनायक दाईकै त्यही हो भोइस अफ अफेन्डेडकै हेरिरहेको थिएँ होइन, स्टुडेन्ट पोलिटिक्स नि खासै राम्रो चाहिँ छैन भन्ने सुनेको थिएँ मैले होइन। त्यहाँ पनि मन लागि गर्दो रहेछ होइन, एक्जाममा पास गराइदिएन भने स्कुल तोडफोड गरिदिँदो रहेछ, त्यस्तो रहेछ। तर I really hope to see a change man. Politics change होइन, we could change a lot के, we could export a lot of things होइन। लाइक हाम्रो आर्ट नै एक्सपोर्ट गर्न मिल्छ, not music होइन, म्युजिक नै एक्सपोर्ट हुन्छ, स्पेसली if you're like नेपथ्य त एक्सपोर्ट भइहाल्छ होइन। तर I'm not saying मेरो म्युजिक विदेशमा बिक्छ भनेर, I don't know about that होइन। तर I know for sure we could sell our paintings, we could sell हाम्रो लाइक काठको कुराहरू अहिले पनि जान्छ, अहिले पनि गरेको छ होइन। तर कुरा के हो भन्दाखेरि अरू मान्छेहरू लास्ट ट्याक्स छल्न खोज्छ क्या अहिले मान्छेहरूले होइन। म पनि पाएँ छलिदिन्छु ब्रो, सिधा कुरा हो कि पाएँ छलिदिन्छु म पनि हुन्छ नि। मेरो त सबै त्यहाँ उसमा अकाउन्ट ठ्याक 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 देख्दो रहेछ, पहिल्यै काट्दो रहेछ क्या ट्याक्स होइन।
ए
युट्युबबाट आउँदाखेरि के नेपाल गभर्मेन्टले पहिल्यै काट्दो रहेछ।
पहिला काटिदिन्छ। हो हो हो।
सो what like होइन, तर म पाएँ छलिदिन्थेँ ब्रो, सिधा कुरा हो। म होइन ट्याक्स त्यो दिन तिर्थेँ होइन, जुन दिन होइन मेरो घरदेखि मेरो लाइक अफिससम्म धेरै टाढा पनि छैन, 10 मिनट हो तिमीलाई थाहा छ है, त्यहाँसम्म एउटा पनि खाल्टो छैन भने म ट्याक्स तिर्छु ल होइन।
के भन्ने हो, यस्तो $200 आयो अरे होइन युट्युबबाट। I thought I will get like 21, 22, let's 24,000 आउँछ। ट्याक्स काटेको बेलामा त 4,000 कि 5,000 त झ्वाम्मै।
अँ सट्टै खाइदिन्छ।
I was first initial hit आयो होइन, तपाईँको खातामा 20 हो कि 25,000 भयो। सेकेन्ड त ठक् 4,000 काट्यो। What the fuck भएर
अँ काटिहाल्दो रहेछ। Shout to them man,
pretty ऊ गरेर रहेछ कि। आम लाइक गड के भन्ने अब। I don't know where my money is going, but apparently is going somewhere.
it's going.
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate, and guess what? I'm thrilled to announce that they're sponsoring this video, and they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.